तनहुँबाट आयो अत्यन्तै खुसीको खबर, कांग्रेसको लाल किल्ला तोडियो, अब नेकपा एमालेलाई बाँच्नै गाह्रो। अन्तत सत्तारूढ दल गठबन्धनलाई पनि सोत्तर पारिदिए स्वर्णिम वाग्लेले। घण्टी बज्यो नराम्रोसँग, रवि लामिछानेका योद्धा निकै अगाडि। अन्तत उपनिर्वाचनले उदाङ्गो पारिदियो दलहरूको छवि। नयाँ नेता झन अराजक, पुरानाको बिग्रिएको पारा उस्तै। तनहुँमा अहिलेसम्म मतगणना भएका हरेक ओडामा स्वर्णिम वाग्ले निकै अगाडि। तनहुँको क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारको मत जोड्दा पनि डाक्टर स्वर्णिम वाग्ले निकै अगाडि। अब भेटाउनै नसक्ने इतिहास रच्दै डाक्टर स्वर्णिम वाग्लेले। स्वर्णिम वाग्लेको मतान्तर निकै उच्च। तनहुँमा स्वर्णिम वाग्ले भारी मतान्तरले अगाडि भएपछि डाक्टर स्वर्णिम वाग्लेको जित भयो सुनिश्चित। कांग्रेस र नेकपा एमाले उम्मेद्वार धेरै पछाडि। तनहुँको 1 को उपनिर्वाचन अपडेट। रासपाका वाग्लेले कांग्रेसका भट्टराई भन्दा 5000 भन्दा धेरै मतान्तरले पछाडि। बाराको क्षेत्र नम्बर 2 को मतगणना 11 बजेदेखि सुरु हुने। चितवनमा रवि लामिछानेले जित्ने ढुक्क भएपछि नेपाली कांग्रेसले लियो अडान। रवि लामिछानेलाई कारवाही नगरेसम्म चितवनमा मतगणना हुन नदिने। र तनहुँमा करिब 16,500 भोट गनिसक्दा 56% स्वर्णिम वाग्लेलाई। तनहुँ क्षेत्र नम्बर 1 मा रासपाका स्वर्णिम वाग्ले 9196 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी निकै पछाडि। चितवनमा सर्वदलीय बैठक सुरु। उपनिर्वाचनले उधाङ्गो पारिदियो कांग्रेस, एमाले तथा माओवादीका पावर। तनहुँमा मङ्सिरमा विकासले ल्याएको मतलाई सुरुवातमै उछिने स्वर्णिम वाग्लेले अन्तत रवि लामिछानेका योद्धा निकै हाबी। अब नेपाली कांग्रेस, एमाले र माओवादीको साम्राज्य नराम्रोसँग ढल्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला र जय घण्टी भनेर कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तनहुँबाट लगातार अत्यन्तै खुसीको खबर आएको छ। तनहुँको क्षेत्र नम्बर 1 मा रवि लामिछानेका योद्धालाई अत्यन्तै भारी मतान्तरले जिताउने लगभग निश्चित भएको छ। तनहुँको क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारको मत जोड्दा पनि डाक्टर स्वर्णिम वाग्ले अगाडि भएपछि यति बेला नेपाली कांग्रेस र नेकपा एमाले तथा माओवादीहरू यति बेला हेरेको हेरै भएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई उता चितवनमा जित्ने लगभग पक्का पक्की भएपछि नेपाली कांग्रेसले रवि लामिछानेलाई कारबाही नगरेसम्म मतगणना गर्नै नदिने भनेर अडान लिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, स्वर्णिम वाग्ले मतान्तर उच्च बनाएका छन्। तनहुँको क्षेत्र नम्बर 1 को उपनिर्वाचनको मतगणना तीव्र रूपमा भइरहेको छ। हालसम्म 11वटा ओडाको 16,342 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेका उम्मेद्वार स्वर्णिम वाग्लेको अग्रता अत्यन्तै धेरै रहेको छ। स्वर्णिम वाग्लेले निरन्तर अग्रता बढाउँदै लगेपछि यति बेला माओवादी केन्द्र, नेपाली कांग्रेस र एमाले झस्किएका छन्। दर्शकबिन, अहिलेसम्म मतगणना भएका प्रत्येक ओडामा वाग्लेलाई लगभग दोब्बर मत परेको छ। मतगणना मत अनुसार स्वर्णिम वाग्लेले 9198 मत प्राप्त गर्दा नेपाली कांग्रेसका गोविन्द भट्टराईले 4213 मत पाएका छन्। नेकपा एमालेका सर्वेन्द्र खनालले 2430 मात्र लिएका छन्। दर्शक महानुभावहरू, यो सबै जोड्दा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेका उम्मेद्वारको एक्लैको भोटभन्दा अत्यन्तै कम रहेको छ। दर्शकबिन, तनहुँमा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको अग्रता निकै कायमी रहेको छ। ताजा मत परिणाम अनुसार भर्खरै जानकारी अनुसार 17,077 मत गन्दा स्वर्णिम वाग्ले 9,483 मत प्राप्त गरेका छन्। यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 4,472 मत प्राप्त गरेका छन्।
दर्शक महानुभावहरू, नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 2560 मत ल्याएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय अनुसार अहिलेसम्म त्यहाँ 11वटा वडाको मतगणना गरिसकिएको छ। तनहुँ 1मा आइतबार भएको उपनिर्वाचनमा 63,757 मत खसेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला मतगणना जारी रहेको छ। दर्शकबिन, उता चितवनमा भने रवि लामिछानेले जित्ने ढुक्का ढुक्की र ठूला दलहरूको पत्ता साफ हुने भएपछि यति बेला नेपाली कांग्रेसले रवि लामिछानेलाई कारबाही नगरेसम्म दर्शक महानुभावहरू र उम्मेदवारी खारेज नगरेसम्म गन्नै भोट गन्नै नदिने भनेर अडान लिएको छ। यसबारे तपाईहरूले सबैलाई सचेत र खबर पुर्याइदिन नभुल्नुहोला, एउटा सेयर गरी। दर्शकबिन, यता भने 12-2 को मतगणना 11 बजेपछि मात्रै सुरु गरिने जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा उपनिर्वाचन अन्तर्गत 12 क्षेत्र नम्बर 2 मा आइतबार भएको मतदानको मतगणना सोमबार बिहान 11 बजेदेखि गरिने भएको छ। मतपेटिका सङ्कलन गरेपछि बिहान सर्वदलीय बैठक बसेर 11 बजेदेखि मतगणना सुरु गर्ने निर्णय गरिएको हो। हाल उम्मेद्वारहरूको प्रतिनिधिका लागि परिचय पत्र बनाउने कार्य भइरहेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख सरोज कुमार चौधरीले जानकारी दिएका छन्। सोमबार बिहानैदेखि नै मतगणना स्थलमा नेता कार्यकर्ताको आवतजावत बढेको छ। साथै मतगणना स्थलमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। 12-2 मा यस उपनिर्वाचनमा 34 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। मतगणनाको क्रममा प्रत्येक उम्मेद्वारको तर्फबाट एक एक जना प्रतिनिधि राख्ने सहमति भएको छ। जिल्ला निर्वाचन कार्यालय प्रमुख चौधरीका अनुसार 75 र महागढीमाई नगरपालिका, करैयामाई, देवताल र सुमडा गाउँपालिका गरी 5 पालिकाको 1,05,248 मतदाता रहेकोमा त्यसको 65% अर्थात् 68,886 मत खसेको मतगणना स्थलभित्र तार जाली लगाएर सुरक्षा व्यवस्था कडा पारिएको जानकारी प्राप्त भएको छ। यसैगरी तनहुँ 1मा भने मतगणना जारी छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेले अग्रता अगाडि बढाइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यति बेला पुराना दलको उपनिर्वाचनले उदाङ्गो पारिदिएको छ। हो दर्शक महानुभावहरू, नयाँ नेता झन अराजक बनेका छन्, पुरानो बिग्रिएको पारा उस्तै रहेको छ। आइतबार सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनमा केही तनावपूर्ण रह्यो, हिंसात्मक घटना नभए पनि स्थिति सामान्य भने नरहेको देखिएको छ। दर्शकबिन, पुराना नेताहरूको झन बिग्रिँदो चाला देखिएको छ। गठबन्धन गरेरै चुनावमा गएका नेपाली कांग्रेसले पनि आफ्ना उम्मेद्वारलाई चुनावमा जिताउन यसपटक पनि अस्वाभाविक गतिविधिमै सक्रिय रहेको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवालाई चुनावी सभामा सहभागी गराएर मन्त्रीको आश्वासन देखाएको थियो। मतदातालाई भने दर्शक महानुभावहरू, निर्वाचन ऐन आचार संहिता विपरीत सत्ता गठबन्धनले आफ्ना उम्मेद्वारलाई मत माग्न पुगेको थियो। दर्शक महानुभावहरू, यति बेला पुराना र बुढा दलहरूलाई अत्यन्तै भारी परेको छ। यो सबै भने तनहुँमा अहिलेसम्म मतगणना भएकामा हरेक ओडामा स्वर्णिम वाग्ले निकै अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई कारबाही नगरेसम्म मतगणना दिन्न भन्ने नेपाली कांग्रेसले यतिबेला चितवनमा सर्वदलीय बैठक सुरु भएको खबर प्राप्त भएको छ। उपनिर्वाचन भएको चितवन 2मा सर्वदलीय बैठक सुरु भएको छ। बिहान 8 बजे नै बस्ने भनिएको बैठक ढिला गरी सुरु भएको हो। मतगणनाको सहमतिका लागि बैठक बसेको छ। उद्योग सङ्घको हलमा मतगणना गर्ने तयारी गरिएको छ। चितवन 2मा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ, नेकपा एमालेका रामप्रसाद नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत उम्मेद्वार रहेका छन्। दर्शक महानुभावहरू, के रवि लामिछानेले पछार्लान् त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार यता डाक्टर स्वर्णिम वाग्लेले सुरुवाती मतगणनामै गत मङ्सिरको निर्वाचनमा विकास सिग्देलले ल्याएको मतलाई समेत उछुनिदिएका छन्। दर्शकबिन, यसैबीच तनहुँमा स्वर्णिम वाग्लेले नेकपा एमालेका धेरै मत काटेका छन्। आइतबार भएको उपनिर्वाचनमा तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले सबैभन्दा धेरै भोट नेकपा एमालेको काटेका छन्। अहिलेसम्मको मतगणनामा आएको परिणामलाई आधार मान्ने हो भने वाग्लेले यसअघि नेकपा एमालेलाई मत दिएका धेरै मतदाताको मत यसपालि आफूतिर तानेका छन्।
13वटा अडाको 18,661 मत गणना गर्दा वाग्लेले 10,259 मत पाएका छन्। नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 5,003 मत मात्रै प्राप्त गरेका छन्। एमालेका सर्वेन्द्र खनालले 2,797 मत ल्याएका छन्। अहिलेसम्म मतगणना भएका ओडाहरूको मतलाई र गत स्थानीय तहमा ओडा अध्यक्षहरूले ल्याएको मतलाई आधार मान्ने हो भने नेकपा एमालेको धेरै भोट वाग्लेलाई गएको छ। जस्तो दर्शक महानुभावहरू, एक वर्ष अघि आबु खैरेनी 1मा एमाले 351 मत ल्याएको थियो, तर अहिले निर्वाचनमा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 54 मत मात्रै पाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यो ओडामा अध्यक्ष भने माओवादी केन्द्रले जितेको थियो। वाग्लेले माओवादी सहित सबै पार्टीको भोट काटिसकेका छन्। माओवादी मतदाताले गठबन्धनका उम्मेद्वार भट्टराईलाई भोट नदिएर वाग्लेलाई दिएको प्रश्न देखिएको छ। यता एमालेका वडा अध्यक्ष जितेको आबु खैरेनी 6मा एमाले उम्मेद्वार खनालले 130 मत पाएका छन्, जबकि एक वर्ष अगाडि नेकपा एमालेका वडा अध्यक्ष उम्मेद्वारले 390 मत ल्याएका थिए। दर्शक महानुभावहरू, अन्तत मङ्सिरको निर्वाचनमा नेकपा एमाले झन्डै 20,000 ल्याएको थियो। त्यति बेला एमाले उम्मेद्वार एकबहादुर राणाले सदर मतको झन्डै 32% मत पाएका थिए भने अहिले खनालले 51% मात्रै मत पाएका छन्। दर्शक महानुभावहरू, तर अहिलेसम्मको मत परिणामलाई आधार मान्ने हो भने एमाले त्यो सङ्ख्यामा धेरै घट्ने प्रश्न देखिएको छ। तनहुँमा स्वर्णिम वाग्लेले बाजा बजाइदिएका छन्। घण्टी बजाउँदै अन्तत दर्शक महानुभावहरू, अत्यन्तै स्वर्णिम वाग्ले निकै अगाडि भएको खबर प्राप्त भएको छ।